साथीहरू नमस्ते, म राज गुरुङ, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज दीपावली भाइटिकाको दिन, हजुरहरू सम्पूर्णमा दीपावली भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। म पनि भाइटिका लगाउनको लागि पोखरा जेठी दिदीकोमा आएको छु। हजुरहरूलाई आजको मेरो भिडियोमा भाइटिकाको झलकहरू देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदीले ढोकामा ओखर फोडेर आजको भाइटिका सुरु गर्दै हुनुहुन्छ।
उता कुर्तीमा ढोकामा नहोल्दिनु।
भाइहरूलाई राम्रो होस्, भदैहरूको भाइटिकाको
मैले नभनी भन्नु न।
त्यो धेरै
फोन आयो मामा। हजुरको मोबाइलबाट भिडियो फोटो गर्नु न।
मेरोमा त फोटै आउन्न, या त यो कर्णमा।
भयो।
पन्ना मामातिर आउनु अब।
यो तिम्रो
हिजै
राख्नु
हुन्छ, त्यस्तो गर्नुपर्छ क्या।
आजै हो।
वर्ष दिन आउने भाइटिका।
कहाँ पहिला उस
पहिला सेतो लाउनु।
आयो अब।
ऐनाहरू आफै लाग्नु भयो।
मामाको टोपी अलि माथि गर्नु त।
बाबाको त टोपी अलि माथि गर्नु पर्यो।
रङ अलि
हातको काम
यसरी अँध्यारो भन्दा मनमा
हुन्छ। 1 2 3 4 5 हो।
नि।
राम्रो होस् भाइहरूलाई।
टोपी
टोपी
है।
फोटो नि खिच्न उनीहरू पन्ना मामाकोबाट
अहिले हाल्दैन हुन्छ, उता खिचाउँछ नि।
खिचेन।
भिडियो बनाउँदा त्यहाँ खिचाउनै जाने एकैचोटि।
फोटो
खोइ मसला।
यो यहाँ एकपल्ट हजुरले लिनुभयो हुन्छ कि?
अहिले नि हाल्नै हाल्छ। यसो भयो।
साँच्चै छ ल।
हजुरको स्टोरेज कति छ?
टाढा भएन लाउनु न त्यही
मेरो एउटा फोटो नि खिचेन कि होइन
खिच्दै म के यस्तो बेला बेलामा
मेरोमा खिचिदिएको कि
कर्ण मामाको एकदम सिधा भयो, हजुरको पनि सिधै भयो। त फर्स्टमा भएर होला आत्तिनु भएको।
टक्क
कर्ण मामाको चाहिँ राम्रोसँग
भनेपछि आज यस्तै
त्यो बिचमा ग्याप नगर्नु के, कुटुक्क टुटुक्क गरेर आउनु न हजुरले।
त्यो रातोसँगै टाँसिने गरी राख्नु न।
बिचमा ग्याप नगर्दै किन रङ लाएर आउनु?
हात काम्छ कि ट्याप्प गर्छ।
त्यही निलोसँगै टाँसिने गरी हल्का तल लाउनु के।
अहिले त ग्याप भयो, अर्को साल नहुने है भयो।
अर्को साल नम्बर पाउँदैन फेरि भुल्छ।
हो त्यसरी नै अब त्यहीसँग टाँसिने गरी त्यो लाउनु लगाइसकेको।
अब पहेँलो लाउनु भयो नि हुन्छ। लाउनु त्यही लगाएको लैजानु अनि अब पहेँलो लाउनु।
के जसले त्यही भन्यो भने जुन भयो नि हुन्छ नि।
जब ए
हजुरले
अहिले खिच्नुहुन्छ।
एउटा मामा
टोपी
धेरै तल, अलिकति अलि माथि भयो।
आजको बिहान टीका बनाउँछु सम्झँदै पुराना कुरा, साथी भन्दा प्यारा भाइ तिम्रो यादले मन भरा।
गोबरले लिपेको आँगन धुपको सुगन्ध फैलिन्छ, टीकाको तयारीमा मन।
तिमीहरूलाई त टोपी त सानो हुन्छ क्या, बाल त धेरै छ।
अलिकति साइडमा च्यातेर लगायो।
राम्रोसँग है,
के
के राम्रो
गाडी त राम्रोसँग चलाऊ,
अरू पनि भन्नु न,
चोटपटक नलागोस् कसैलाई।
राम्रोसँग
राम्रो त्यही हो।
हिँडेपछि शुभ यात्राहरू राम्रो होस्।
हो त्यसो भन्दै न।
आशीर्वाद त बल्ल भदैको पालामा आयो है।
पालामा आयो के भाइहरूलाई त के हो,
भाइहरूलाई त भाइहरूलाई
भाइ भन्दा भदै प्यारो भन्छ नि।
अलि ठुलो लगाएर लाउनु ल झिझिले
भएन अलि।
अझ रात
यो त कोप छ।
आउनु त्यही भनेर लानु लाउनु त यो आज त।
म उठ्यो भने राम्रो आउँछ।
के भन्ने अरे मैले?
Welcome.
अघि नराम्रो
राम्रोसँग
के राम्रोसँग
मानेर ज्ञानी भएर है,
मनले आँटेको पुगेर
मनले आँटेको पुगेर
राम्रोसँग अनि के हो त नि राम्रोसँग
डाइरेक्ट माला
पहिल्यै माला समात्न गर्छ।
आँसु हाल्दा हाल्दा माला खोज्न खोज्छ।
तेरो फुपू त
बुढी भएपछि त्यही त होइन।
किन हाँसिस ल?
अहिले मिलाइहाल्छु।
अहिले मिला है।
टोपी
त्यो टिकाउ त गरेर भन्छ।
अहिले छोडिदिनु।
ए।
अन्त मिल्छ त त्यही त।
सबैले एउटै साइज लिनु पर्दो रहेछ।
सानो मान्छेहरू भनेर साइड पनि सानो लिनुपर्छ।
बसिरहेको छ फेरि।
भयो नि।
आँगनभरि हरियो उज्यालो दीपको झिल्को नाच, तिहारको मिठो सुवासले मनको बगैँचा साछ।
आज फेरि आयो भाइटिका, मनभरि सम्झना छ। आँगन लिपे हरियो गोबरले टिका फुलको सजना छ।
हातमा धुप थालीमा अर्पण, आँखामा
अहिले चाहिँ मेरो जेठी दिदीले आफ्नो 3जना भाइहरू र 2जना भदैहरूलाई यो सालको तिहारको भाईटिका लगाएर सिद्धाइसक्नु भएको छ।
देशमा भए पनि टिकाको दिन आउँछ जब मुटु नै ढुकढुकिन्छ भनी।
अहिले चाहिँ मेरो भान्जीले भान्जालाई टिका लगाइदिँदैछ।
पैसा पनि खानेछ कि मान्छेले।
बोल्नुपर्छ, बोलेको बोले गर्ने हो। भिडियोमा नि कहाँ नबोलेको होइन हौ।
एकछिन म त हाम्रो भाइलाई कानमा लाउनु पर्छ अरे के?
कानमा लगाइदिनु।
अन्त कान थापेको।
राम्रो खालको अझै राम्रो गर।
खलक्कै राम्रो
आशा गर्न सकिँदैन, हँसाउँछ।
अलिक छिटो छिटो कमाउने भएर।
खरानी पऱ्यो।
मम्मीले त बनाइसकेको छ।
1 बजे आएको।
कपाल मिलाएर भान्जा पहिला।
एकचोटि फरक्क गोजीमा हात हाल्दा घुम त भाइ।
फोटो खिचे है खिचे, म त भिडियो मात्रै हो अब।
दुईजना यता हेर्नु हो, त्यो समातेर तल समातेर। ब्राइटनेस बढायो दिदी आयो, ब्राइटनेस घटायो सोल्टी आयो। ब्राइटनेस बढायो दिदी आयो, घटायो।
अँ,
यता उसै भयो।
आरामसँग।
उता हेर्नु।
भाग्यमानी हुने, अलिक छिटो छिटो कमाउने है।
अँ भन्छ क्या।
नुन है। अलि माथि, झन् माथिलाई भनेको तल गर्छ, अब माथि माथि गर।
अलि माथि लगाइदिन्छु।
चारतिर लगाइने टिका त लगाइन्छ,
तिहार मान्न त आउँछ।
ल माला लाग्यो है।
है ल है।
मेरो भान्जी र भान्जाले पनि भाईटिका लगाएर सिद्धायो।
ख्यासो चाहिँ के साथी पनि छोडिदियो त आठ।
ल यहाँ अहिले मेरो भेनालाई भेनाको दिदीले भाइटिका लगाइदिँदै हुनुहुन्छ।
खतरनाक
टोपी अलिक मिलाउनु न बाबाले।
अब त नचलिकन
लाउने हो।
मेरो भान्जी र भान्जाले अहिले हामी टिका लगाइसकेपछि नास्ता तयार गर्दैछौँ। भान्जा र भान्जीले हामी सबैले नास्ता रेडी गर्दैछौँ।
भयो होइन, पुग्छ होइन?
यता भेनाले चाहिँ खुकुरी रम फोर्दै हुनुहुन्छ।
मम्मी नि बस्नु त, मम्मीलाई चाहिँ थाहा पुग्यो होला।
अर्कोले है।
त्यति के
म र भाइ ल्याइदिन्छु कि मम्मी।
चोकहरू ल्याउनु
होइन, म ल्याउँछु कि
के हाल्न पर्ने
खोइ त मामालाई।
मामाले
त्यो त नि हल्ला हल्ला गर्दा टिका लगाउनेहरू फोटो खिच्नेहरू।
आज त आरामले हो नि त।
त्यो घर भने बेसी गर्छ क्या रमाइलो।
धेरै उनीहरूको त पालै पालो लाउनै पर्यो होइन।
रमाइलो लाग्छ है त।
होइन ल खाए है।
रोटी रोज हाल्दा खाने कस्तो कस्तो खान्छ।
आलु दम ल्याउँछु।
यहाँबाट हाल्दै खाने गर।
भोक लागेको छ, खाऊ।
रम खानेको
भुटानीको खोला किनेर तपाईँले रोटी खान्छ भने कोही किनेको होइन।
भोक पनि लाएर होला, मिठै भएको।
रोटी त मिठो भएको छ है बाबु।
भोक लागेर नि होला, मिठो
फास्ट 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 भयो होइन।
आलुदम ल्याऊ।
खानु। ल हामी चाहिँ जेठी दिदीकोमा भाइटिका लगाएर अहिले चाहिँ माइली दिदीको घर काजी पोखरी हिँड्दै अहिले ठ्याक्कै हामी पोखराको पृथ्वी चोकमा छौँ। आज भाइटिकाको दिन भएर होला एकदमै गाडीहरू कम्ती हिँडेको छ यहाँ। ओके साथीहरू, अहिले चाहिँ हामी जेठी दिदीकोमा भाइटिका लगाएर मेरो जेठा दाई, काइँला दाई र म अनि मेरो दुईटा छोराहरू हामी पाँचजना यहाँ मेरो माइली दिदीको घरमा भाइटिकाको विशेष दिनमा भेट्न आइसकेका छौँ। भैलो खेल्न आयो म, हामी त भैलो खेल्न आइपुग्यो। ल भेनाले चाहिँ गेट खोल्नु भयो। ल ढोग्यो।
ल ल ल विश्वास। अनि कहिले आएको त नि? ओहो, अनि हजुर सर होइन?
हाम्रो साउथ थियो क्या उहाँ मकाउमा, खाना फ्रान्समा, ब्रेकफास्ट उहाँ के अरे उतिर जर्मनतिर त्यस्तै हो कि हो।
त्यस्तै त्यस्तै भयो।
ल बसौँ। कुर्सी नभए कुर्सी ल्याऊ तलबाट।
हाम्रो भेनाको दिदी पनि आज भाइटिकाको दिनमा आउनु भएको रहेछ। दिदी
दिदी ल
ल दिदी फेरि दिदी म कान्छा कान्छा दिदी कान्छा।
कान्छा
नमस्ते हो। दाइ बाहिर
हामी त भाँडो धुँदै थियौँ कि म त यति फर्स्ट खाएँ कि।
ल मेरो माइली दिदी, ल दिदी हजुरलाई भाइटिकाको धेरै धेरै शुभकामना।
ल बाबु thank you, same to you. ल मेरो जेठा दाई तिमीहरूमा आइपुग्नु भयो। ल दाइ ह्याप्पी भाईटिका। सधैँ मेरो दाई भाइहरू छ।
ल मेरो जेठा दाई र मेरो माइली दिदी।
ह्याप्पी भाईटिका दाई।
दिदीबहिनीलाई आशीर्वाद भइदिनुहोस् मयो मलाई।
हो। हेमु।
हातमा धुप थालीमा अर्पण आँखामा आँसुको धारा संसारभरि छ भाइ तिम्रो तर माया।
गिफ्ट साटो साटो हो यो।
ल मेरो कान्छा भाइ काठमाडौँदेखि बस्छ नि, आउँछ मेरो कान्छा भाइ बिचरा। आउँछ नभइदियो नि यहाँ।
यो त एक हप्ता यता आउने एक हप्ता उता जाने हो।
दिनमा फोन आएर
यसले नि आज त कुरालाई खतरा खतरा गर्छ। रामबजारतिर आएको छ भने कुरा निकै चल्छ कि के हो?
टिकट काटेर भिजिट भिसा पठाएर।
ल मेरो माइली दिदीले हामी तिनजना दाइ भाइलाई टिका लगाइसक्नुभयो। अहिले चाहिँ दिदीले दुईजना भदाइलाई टिका लगाइदिँदै हुनुहुन्छ।
पोहोर पनि आएको मेरो भदा। अहिले अब निलो रहेछ भनेर बुझ्यो। सधैँ मेरो भदा तिमीहरूको त पैसा लिन नि, आज त लिन पर्यो। भरे अहिले त बिचरा यहाँ।
भरे फर्काइदियो भयो अलिकति थपेर। अहिले लिनु के अरे भदाइहरूको, भरे फेरि त्यसमा अलिकति थपेर फेरि।
स्वदेश आउने बेलामा
कमाइभन्दा ठुलो केही रहन्छ, कमाइ गर्न सकोस्, सबभन्दा निरोगी होस्, अनि
गर्दैछ नि यिनीहरू।
हुन्छ अब
छिटो छिटो कमाइ हुन जान सकोस्, पाओस्।
फुल पनि चढाउने नि आउने। फुल त बुढी भएर क्या अब। धेरै आशीर्वाद छ है। भयो तिमीहरूको फुल सबै
पोइगु प्रोके त्यतिमी फापरै प्रो होला। यति चाहिँ यो त
ओके साथीहरू, आजको हाम्रो भाइटिका लगाउने कार्यक्रम यहाँ आएर सिद्धिन्छ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.